प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री रोजगार कार्यक्रम झार उखेल्न र नाली सफा गर्नमै सीमित, बजेट दुरुपयोगको शृंखला रोकिएन। स्थानीय जनप्रतिनिधिको टकरावले विकासका काम प्रभावित, बारामा साँधसीमादेखि पोखरी स्वामित्वसम्मका विवाद। पेट्रोलियम भण्डारण गर्ने डिपो मानव बस्तीले घेरिँदै जोखिमप्रति बेखबर। र मुसीकोटको सल्ले विमानस्थल बन्यो गौचरन, धावनमार्गसम्मै मानिस र चौपायाको आवतजावत। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको 3 वर्ष भयो। प्युठान, सल्यान र रुकुम पश्चिममा 3 वर्षको अवधिमा रोजगार कार्यक्रम सडक मर्मत गर्ने, कार्यालय परिसरमा झार उखेल्ने, नाली सफा गर्ने जस्ता काममा मात्रै सीमित भएको छ।
21 दिनको रोजगारी दिँदै सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले पनि निरन्तर चलिरहेको छ। पहिलो वर्ष 21 दिन, दोस्रो वर्ष 23 दिनको कार्यक्रममा सरकारी कार्यालय परिसरमा झार गोड्नेमै सीमित भयो। पहिलो वर्ष 2 करोड रकम खर्च भएको थियो भने दोस्रो वर्ष 4 करोड 78 लाख रुपियाँ खर्च भएको थियो। स्थानीय तहको वरपर सरसफाइ गरेर 2 वर्षको रोजगार कार्यक्रम सम्पन्न भएको थियो, तर ती पुराना कामहरूले अहिले पनि निरन्तरता पाइरहेका छन्। अहिले पनि सडक मर्मत गर्ने, नाली सोर्ने, खेलमैदान सम्याउने बाहेकका काम भएका छैनन्। कार्यालय परिसरमा झार गोडेर 2 वर्ष रोजगारी पाएकाहरू अहिले पनि सडकको नाली सफा गर्ने भन्दा माथि उठ्न सकेका छैनन्।
सही ढङ्गले प्रयोग नभए खालि झारा टार्ने हिसाबले भनौँ एकदमै ऊ के औपचारिकता मात्रै सुरु गर्ने हिसाबले चाहिँ प्रयोग भएको छ।
यो यस्तो खालको यो सानातिना काम बाटो कुलेसाहरू सोर्नेमा यो खर्च नगरिएर पर्यटकीय क्षेत्रको विकास गर्नुको निमित्त त्यहाँ चाहिँ के अरे केही निर्माणका कामहरू गर्ने, विभिन्न ठाउँहरूमा गएर त्यो खालका काम र जिम्मेवारी दिने हो भने युवाहरूले यो स्वरोजगार कार्यक्रममा चाहिँ जुन चाहिँ जान्छन् ती युवाहरूले धेरै राम्रो काम गर्न सक्छन्।
100 दिनको रोजगारीका लागि आवेदन दिएका मध्ये विपन्न र रोजगारी नभएकालाई छनौट गरेर रोजगारीमा लगाइएको दावी जनप्रतिनिधिको छ। 9वटा स्थानीय तह रहेको प्युठानमा रोजगार कार्यक्रमका लागि 17 करोड 20 लाख 38 हजार रुपियाँ विनियोजन गरिएको छ। यस्तै रुकुम पश्चिममा 7 करोड 11 लाख 85 हजार र रोल्पामा 10 करोड 91 लाख 49 हजार रुपियाँ विनियोजन भएका छन्। यसबाट प्युठानमा 2945 जना, रोल्पामा 2100 र रुकुम पश्चिममा 1300 जनाले रोजगारी पाउँदैछन्। यस वर्ष सडक निर्माण गर्ने, खेलकुद मैदान सम्याउने, सडक सफा गर्ने र झाडी फाड्ने जस्ता कार्यका लागि 3 जिल्लामा 30 करोड बढी बजेट खर्च हुँदैछ।
100 दिन भएको कारणले गर्दा अहिले त्यस्तो उपलब्धिमूलक केही चाहिँ देखिने कुराहरू जस्तो खेलकुद मैदान भयो, रिचार्ज पोखरी भयो होइन, अनि त्यसपछि गएर बाल विकास भवनहरू भयो निर्माण गर्नेतिर लागेको छ।
दिन कटाउने, त्यसपछि गएर समय हाल्ने, हालिसकेपछि 8 घन्टा ड्युटी गरिसकेपछि उनीहरूले आफ्नो दिहाडी पाक्यो भन्ने हिसाबले उनीहरूले छोड्ने गर्दाखेरि काम हामीले सोचे भन्दा 25% काम पनि नहुने।
रोजगारी गुमाएका र विपन्नलाई रोजगारी दिनु राम्रो पक्ष हो, तर पनि 3 वर्षको अवधिमा उदाहरणीय कुनै काम हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रोल्पाबाट पहलमान घरती, रुकुमबाट महेश केसी र शमशेर विक्रम जीसी, प्युठान।
बारामा स्थानीय तहका जनप्रतिनिधि बीच देखिएको द्वन्द्व र टकरावले विकास निर्माणको काम प्रभावित हुने गरेको छ। स्थानीय तहबीच देखिएको समस्यालाई समन्वय गरी समाधान गर्न सुरु गरिएको बैठकमा समेत जनप्रतिनिधि अनुपस्थित हुने रवैयाले विकास निर्माणप्रति जनप्रतिनिधि नै गैर जिम्मेवार भएको देखिएको छ।
बाराको परवानीपुर गाउँपालिका र परसौनी गाउँपालिका बीच देखिएको सीमा विवादले दुवै गाउँपालिकाका जनप्रतिनिधि बीच मनमुटाव सुरु भएको छ। जनप्रतिनिधिको टकरावले दुवै गाउँपालिकाको विकास निर्माणको काममा बाधा उत्पन्न हुने गरेको छ। त्यस्तै बाराको साबिक रौवाही गाविस वडा नम्बर 7 पिपराढीको कित्ता नम्बर 80 को 3 बिघा 5 कट्ठा क्षेत्रफलमा रहेको यो पोखरी उपभोग गर्ने विषयलाई लिएर अहिले महागढीमाई नगरपालिका र देवताल गाउँपालिका बीच विवाद चुलिएको छ। 2039 सालमा श्री नेरा माविको नाममा श्रेष्ठता कायम रहेको यो पोखरीको जग्गा अहिले देवताल गाउँपालिकामा छ भने विद्यालय महागढीमाई नगरपालिकामा रहेको छ। यी केही प्रतिनिधि उदाहरण मात्र हुन्। स्थानीय तहका बीच देखिएका यस्ता प्रकृतिका विवादका कारण अहिले विकास निर्माणका काम प्रभावित हुने गरेको छ।
विद्यालयका 5 बिघा जग्गा उहाँको पालिकामा, हाम्रो जिल्ला समन्वय समितिका अध्यक्षजीको पालिकामा छन् र उहाँको भतिजा चाहिँ त्यो गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ र त्यो उहाँ चाहिँ बल जबरजस्ती चाहिँ अब मेरो पालिकामा पोखरी छ, म यसलाई चाहिँ उपभोग गर्छु, यसमा पालिका अफिस बनाउँछु, विभिन्न कार्यालयहरू राख्छु, तपाईँहरू चाहिँ यसको चाहिँ पैसा लिलिनुहोस्, तपाईँ यसको साटो अर्थ अन्त जग्गा खरिद गर्नुहोस्। बल जबरजस्ती त्यो जग्गालाई चाहिँ उहाँले घेरेर चाहिँ अहिलेसम्म चाहिँ वाद विवादमा पार्नुभएको छ।
स्थानीय तहमा देखिएका यस्ता प्रकृतिका समस्याको पहिचान गरी समन्वयको माध्यमबाट समाधान गर्न जिल्ला समन्वय समितिले जिल्ला समन्वय बैठक सुरु गरेको छ। जिल्लाको विकास निर्माणको काममा एकरूपता ल्याउने उद्देश्यका साथ 2076 साल मङ्सिरदेखि बाराको सिमरौनगढदेखि सुरु भएको यो बैठकमा हरेक महिना जिल्लाको 16वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, सुरक्षा निकायका प्रमुख र विषयगत कार्यालयका प्रमुखहरूको उपस्थिति हुने गर्दछ। यो बैठकमा पछिल्लो समय जनप्रतिनिधिको उपस्थिति भने घट्दै गएको छ। बैठकले लिएको उद्देश्य प्राप्तिप्रति जनप्रतिनिधिहरू जिम्मेवार नभएकै कारण बैठक औपचारिकतामा मात्र सीमित हुँदै गएको छ।
हामी के सोच्यौँ भने जिल्ला समन्वय समितिमा सम्पूर्ण स्थानीय तहले हामी जोडौँ, बसाएर छलफल गरौँ र उनीहरूको समस्यालाई उनीहरूको माध्यमबाट नै समाधान गरेर एउटा जस कमाउँ र यो जिल्लालाई मार्गदर्शन दिउँ।
विकास निर्माणको क्रममा देखिने समस्यालाई पहिचान गरी ठोस रणनीति बनाई जिल्लालाई एउटै रोल मोडेलको रूपमा अगाडि बढाउन सबै जिम्मेवार भई आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पेट्रोलियम पदार्थको आपूर्ति, भण्डारण तथा सर्वसुलभ बिक्री वितरणको व्यवस्थाका लागि 7वटै प्रदेशमा नेपाल आयल निगमले डिपो सञ्चालन गरेको छ। स्थापना कालमा बस्ती क्षेत्रबाट टाढा रहेका डिपो अहिले बजारले घेरिएका छन्, जसले मानव स्वास्थ्यसँगै बस्तीलाई नै जोखिममा पारेको छ।
2039 सालमा रूपन्देहीको भलबारीमा पेट्रोलियम पदार्थ आपूर्ति, भण्डारण र वितरण गर्न डिपो स्थापना भएको थियो। त्यतिबेला धेरै टाढासम्म एउटा घर समेत थिएन। अहिले डिपो वरिपरि ठूलो बजार र घना बस्ती छ। डिपोमा कुनै दुर्घटना भइहाले आसपासमा सबैले क्षति बिहोर्नुपर्ने अवस्था छ। सुरक्षा जोखिमका हिसाबले यसरी बस्ती नजिकै डिपो राख्न उचित हुँदैन। तर नियमन अभावले भलबारीमा मात्र होइन, नेपालमा रहेका अन्य डिपोमा पनि बस्तीले घेरिँदै गएका छन्।
जतिसुकै तपाईँले सुधार गरे पनि त्यो चाहिँ नि रिस्क चाहिँ नि रहिरहने भयो, डर भइरहने भयो। अब अहिले यहीँ भैरहवामै हेर्नु तपाईँहरूले, बजारको बिचमा चाहिँ पेट्रोल पम्पहरू छन्। अब यो चाहिँ पेट्रोल पम्पहरू हटाउन कति सम्भव हुन्छ, कसरी सक्छन्, त्यो पेट्रोल पम्पभन्दा कति वरपर बस्ती बसिनुहुन्न भन्ने नीति निर्धारण सरकारले गर्न सकेन। अब यसको लागि चाहिँ नि दीर्घकालीन सोच हुनुपर्ने हो।
डिपो नजिक बस्ती बढेपछि लुम्बिनी प्रादेशिक कार्यालयमा रिइन्जिनियरिङ परियोजनाबाट सुरक्षित गरिएको छ। पहिलो चरणमा four-way loading unloading, parking yard र boundary wall, electrical panel house निर्माण, क्याप्सिटेन्स अर्थिङ जडान, दमकल र फायर इन्जिन खरिद लगायत काम भएको छ। यसले क्षतिलाई कम गर्ने भए पनि जोखिम पूर्ण रूपमा भने हट्दैन।
मुख्य रूपमा पेट्रोलियम सेक्टरमा आगो लागेको सम्भावना हुन्छ। त्यो आगो लागि भए पनि अहिलेको जुन हाम्रो क्यापासिटी हामीले इन्हान्स गर्दैछौँ, त्यसले चाहिँ हामीले त्यो दुर्घटनालाई लाभ भइहाल्यो भने पनि त्यसलाई पनि हामीले समाधान गर्न सक्नेमा पुग्नेछौँ।
सुरक्षाका थप प्रविधि जडान भएकोले दुर्घटनाको जोखिम कम भएको कार्यालयको दावी छ। अहिले डिपोमा रिइन्जिनियरिङ परियोजनाको दोस्रो चरणको निर्माणका काम भइरहेको छ, जसमा फायर हाइड्रेन्ट सिस्टम जडान, 8 लाख लिटरको भर्टिकल फायर वाटर ट्याङ्कको निर्माण, पुरानो टिएलएफ सेडको आधुनिकीकरण गर्ने लगायत काम भइरहेको छ। चिकित्सकका अनुसार पेट्रोलियम पम्प र यस्ता डिपोबाट बेन्जिन नामक एक जैविक रासायनिक यौगिक उत्सर्जन हुन्छ, जसले क्यान्सरको जोखिम बढाउँछ।
दुर्घटना र मानव स्वास्थ्यमा पनि असर गर्ने भएकाले बस्ती नजिक पेट्रोल पम्प र डिपो राख्न रोक लगाउनु पर्ने हो। तर त्यसो नहुँदा नागरिकको स्वास्थ्य र बस्ती नै जोखिममा छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा रहेको सल्ले विमानस्थलको सुरक्षा व्यवस्था कमजोर हुँदा समस्या भएको छ। घेरा बारा राम्रो नहुँदा विमानस्थलमा पैदल यात्रुको आउजाउ बढेर सुरक्षा चुनौती थपिएको छ।
सुरक्षाका दृष्टिकोणले विमानस्थल क्षेत्र संवेदनशील मानिन्छ, तर यही स्थलको सुरक्षा भने निकै कमजोर। प्रसङ्ग हो रुकुम पश्चिममा रहेको सल्य विमानस्थलको। आजभन्दा 26 वर्ष अघि अर्थात् 2051 सालमा गरिएको विमानस्थलको घेराबेरा लथालिङ्ग भएको छ। छेउतिरको पर्खाल भत्किएकाले धावनमार्गसम्म नै पशु चौपाया र मानिस सजिलैसँग आवतजावत गर्न सक्छन्। बाहिरी मान्छेको यहाँ सजिलैसँग आवागमन हुन थालेकाले विमानले उडान र अवतरण गर्ने बेलामा बढी जोखिम देखिएको हो। विमानस्थलको दक्षिणतिर सेनाको ब्यारेक छ, त्यसै कारण सेनाले विमानस्थलभित्रको बाटोलाई मूल बाटो बनाएको हो। विभिन्न बहानामा हुने मानिसको आवतजावतले विमानस्थल सुरक्षामा खटिएको प्रहरीलाई सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न हम्मे हम्मे परेको छ।
कुन मान्छे प्यासेन्जर हो कुन मान्छे होइन भन्ने अहिले हाम्रो त्यहाँ कठिनाइ परिस्थिति छ। र हाम्रो यो चारैतिरको तल्लो बेल्टतिर यो त्यहाँ जालीहरू पनि पहिरोको कारणले गर्दा जालीहरू पनि चाहिँ नाजुक भएको अवस्था छ। त्यसले गर्दा बिचमा चाहिँ कुकुरहरू छिर्ने, प्लेन आउँदा दुईचोटि नै हामीले चाहिँ बिचमा प्लेन आउँदाखेरि प्लेनले पनि चाहिँ बस्न नसकेर फेरि माथि चाहिँ उड्ने अवस्थाहरू भयो।
विमानस्थलको वरिपरि बढेको घाँसे बुट्यानका कारण पनि यहाँ कतिबेला कहाँबाट पशु चौपायाभित्र छिर्छन् भन्ने थाहा पाउन गाह्रो हुने गरेको छ। सेनाको ब्यारेकका लागि वैकल्पिक मार्ग बनाउन सकिने विकल्प भए पनि उसले यसतर्फ कुनै वास्ता गरेको छैन भने नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि विमानस्थल सुरक्षामा चासो दिएको छैन।
तारबार हुन सकेको छैन। र अब यो आर्मी र अब यो हाम्रो अफिस चाहिँ सँगै एकै ठाउँमा जोडेका हुनाले बाटो चाहिँ एउटै बाटो परेको हुनाले सुरक्षा गर्नलाई अलि सुरक्षाकर्मीलाई अप्ठ्यारो भइरहेछ।
विमानस्थलको बलियो घेराबेरा र सुरक्षा तथा अनावश्यक रूपमा हुने मानवीय गतिविधिले यहाँ सुरक्षा जोखिम बढाएको छ। विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा भइरहेको यस्तो लापरवाही बेलैमा रोक्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, सल्ले विमानस्थल, रुकुम पश्चिम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.